Hello, welcome my YouTube channel Ashok Mote. No मोटे, मोटे चाहिँ मेरो युट्युब च्यानलले चाहिँ पातलो देखेको कारणले गर्दा फालिदियो के, मोटे नै फालिदियो। अशोक भ्लग होइन। आज चाहिँ हाम्रो गाउँमा चाहिँ कुल पूजा रहेछ गाइज होइन, कुल पूजा रहेछ। त्यस कारणले गर्दा हामी चाहिँ गाउँ जान लाग्यो, म र विमल चाहिँ। हाम्रो गाउँ चाहिँ कस्तो छ के छ भनेर म भिडियो मार्फत देखाउन चाहन्छु हजुरहरूलाई। सबजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। रातको 3 बजे हिँडियो गाइज हामी होइन। हामी चाहिँ बिहानै गएर बेलुका फर्किने भएको कारणले बिहानै हिँडेको हाम्रो। हामी चाहिँ विजयपुर क्रस भयो होइन। बिस्तारै हिँडियो क्या राजा स्टाइलमा, यस्तो अँधेरामा हिँड्नु अनि प्रतियोगिता नै जित्ने जसरी चलाएर सकिने हो क्या बाबु। खतरा देखिएको है। है गाइज, फाइनल्ली हामी चाहिँ दुलेगौडा बजार आइपुग्यो होइन। हामी हाम्रो विमल राइडरले चाहिँ एकदम छिटो लिएर आउनु भयो। मलाई चाहिँ कति दुलेगौडा आउन 1 घन्टा लाग्छ भने केटाहरूलाई चाहिँ 30 मिनटमा लिएर आउँछन् कि। यिनीहरूको यो कला हो होइन, मैले गर्व गर्छु कि यिनीहरूको यो। बाट हाम्रो गाउँतिर जाने चाहिँ गाडी लाग्छ होइन यहाँबाट। अनि दुलेगौडा बजार देख्न सक्नुहुनेछ। दुलेगौडा बजार। ल छिटो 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 उठ्नुहोस् है यहाँको जनसमुदायहरू धुलो खानको लागि है। धुलो त यहाँ त आउँछन् कि। यसो रोडतिर निस्केर यसो भेला भएर यो बाटो राम्रोसँग बनाइदिनु होला भनेर सरकारलाई घचघचाउनु पर्यो कि हजुरहरूले, बल्ल बन्छ बाटो, नत्र त नेपालको बाटो यो त 10 वर्ष लाग्छ, यसो भन्न पर्यो। यहाँ दुलेगौडा तलबाट राइट लिने है हाम्रो, यता ढोरबराई मार्ग भन्छ। यहाँबाट ठ्याक्क भित्र गयो होइन। यहाँबाट युनिट डिपार्टमेन्ट सेन्टर, यहाँबाट भित्र जाने होइन। यहाँबाट भित्र गएपछि हाम्रो अब सुरु भयो। यहाँबाट भित्र गयो होइन, यहाँबाट नि सिधै अगाडि जाने। यहाँबाट सुरु भयो हाम्रो अब गाउँतिरको यात्रा।
मन्दिर जाने
ढोरबराई जाने मन्दिर लेखेको छ, यहाँबाट भित्र गयो।
यो मन्दिर रहेछ यहाँ।
हाम्रो गाउँतिर नि बाटो त
उही दुलेगौडाको
सुरुवातै यस्तो छ बजारमै, अब उता त अब कुरै नगरौँ, हाम्रोतिरको बाटोको नि डेन्जर हो अब त झन्।
पोखराबाट सिटी हेर्ने के यस्तो गाई दुलेगौडा।
यो हाम्रो गाउँको मान्छेहरू बित्नुभयो भने यहाँ हो कि गाइस लिएर आउने होइन प्रायः। त्यही भएर मलाई यहाँ कस्तो लाग्छ कि यहाँ आइराख्नु पर्छ नि त, अनि त्यही कारणले गर्दा कस्तो औडा फिल हुन्छ कि यहाँ। लालिम बजार।
लालिम हो।
यहाँबाट चाहिँ यता बिस्तारै ढोरबराई जाने बाटो यता होइन, ढोरबराई जाने बाटो यता। हामी चाहिँ यता स्टेपै हिँडिरहेको छौँ। मान्द्रे बजार आइपुग्यो हामी।
मान्द्रे के बजार छ र त्यसो?
यताकोले त बजार भन्छ के यसलाई त। मान्द्रे बजार देख्न सक्नुहुनेछ हजुरहरूले। बजार हो नि यो गाउँतिर त होइन। ल है ल, रेस्टुरेन्ट नै रहेछ यहाँ, गाउँले रेस्टुरेन्ट एन्ड कटेज। यहाँ चाहिँ सब खान सब बब्बा है। यहाँ चाहिँ भोक लाग्यो भने टन्न आएर खान सक्नुहुनेछ। पछि हिरो हो जिरो नि, भइदेऊ न त हिरोको हिरो नि, गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। हामीले चाहिँ 5:46 भएको छ। ल है गाइस, हामी चाहिँ साके बजार आइपुग्यो है।
अरे, यसको के बजार हो र? घरै 10वटा होला।
तिमीलाई यहाँको मान्छेले सुन्यो भने मार्छ। हाम्रोबाट उकालो साके क्रस भयो।
होइन। यता चाहिँ के बाटो पिच राम्रो होइन है। यहाँ चाहिँ फुलबारी हस्पिटल छ गाइस होइन, फुलबारी हस्पिटल। यहाँ चाहिँ अहिले चाहिँ हामीले चाहिँ भोट चाहिँ एकदम राम्रै ठाउँमा हाले जस्तो महसुस भइरहेको छ मलाई। बाटो चाहिँ पिच भएको छ। हरन हाल्नुपर्छ कि यहाँ चाहिँ हरन हाल्नुपर्छ, हरन हाल कि यहाँ चाहिँ एकदम पहिलेदेखि चलिआएको चलन हो है। यहाँ चाहिँ हरन हाल्ने ठाउँ यहाँ चाहिँ हरन हालेन भने त सकियो क्या जिन्दगी त। कस्तो भइरहेको छ हँ? बब्बाल हो। जुत्ता चाहिँ बबाल छ कि, जुत्तालाई टार्गेट हो। कति हजारको?
8000को।
ए, आठ डुप्लिकेट जुत्ता र 8000को। हामी चाहिँ अब यहाँबाट हाम्रो दुर्गे गते यहाँबाट होइन, यहाँबाट चाहिँ स्ट्रेट लिने गाइस। यहाँबाट बाटो बन्द छ लेख्नु भयो रहेछ, त्यही पनि जाम होइन।
बाटो बन्द
बाटो बन्द छ अरे, तर थाहा छ हामीलाई, तर जहाँसम्म जान्छ जान्छ त्यहाँबाट हिँड्दै जाने है गाइस। ल बाटो चाहिँ ढलन हुन लागेको रहेछ, स्कुटर चाहिँ आउने रहेछ, गाडीहरू चाहिँ नआउने रहेछ। अब चाहिँ म स्कुटर चलाउन गइरहेको छु। तिमी त मुखले मात्रै हो क्या, फेल आयो फेल। हाम्रो विमल सर चाहिँ फेल भन्नुभयो, फेल हुनुभयो। अब मेरो पालो है, म चलाउँछु।
राइडर हो, राइडर राइडर राइडर। हेरौँ न यार कतिको कुदे।
कल्ला चाहिन्छ कि कल्ला?
कडा कडा कडा।
राइडरहरूको एक्सपिरियन्स हो। ल यता हान्नन् क्या हाम्रोतिर त है। बाटो चाहिँ बन्द रहेछ।
ए बाटो बन्द रहेछ गाइज।
तर
भर्खर मिरमिरे उज्यालो हुँदैछ, घाम पनि हल्का लाग्दैछ गाइज। यस्तो बनाएर राख्दैछ, पटाएर रहेछ। बाइक त जाने छोडिदिनुपर्छ नि। बाटो त फेरि मुस्ताङको याद दिलाउँछ गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू, मुस्ताङै गयो जस्तो गाइज। बाटो फेरि बाटो मात्रै, अरू पनि छ स्पेसल स्पेसल, अहिले देखाउँछु तपाईँहरूलाई। दुर्गे घर है गाइज, रायपुर। बाटो त प्योर प्योर मुस्ताङ हो नि। गाउँमा कुखुरा फार्म पनि रहेछ guys. Oh, this is called agriculture guys, कृषि। यो हुन्छ नि बाह्र हो नि गाइज। यो दुर्गे टोल विकास संस्था धन्यवाद व्यक्त गर्नुहुन्छ तपाईँहरूको लागि। हेर्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज गाउँमा, गाउँ भनेको यस्तो कि गाइज, चराचुरुङ्गीको नेचुरल साउन्ड।
नेचुरल है।
सहरमा गाइज टिटी साधनको स्वच्छ हावा, धुलो छैन गाइज। अघि धुलोले ओहो
हामी चाहिँ कते गाउँ प्रवेश गरे है कते
कहते गाइज है, कहते गाइज। गाउँ त बबाल हो नि गाइज। हेर्नुहोस् तपाईँहरू कस्तो दामी हो नेचुरल गाउँ भनेको यस्तो हुनुपर्छ गाइज।
हाम्रोतिरबाट चाहिँ एउटा भ्यू टावरै बनाउनु पर्ला जस्तो छ कि सनराइज हेर्नको लागि। हेर्नु त यहाँ च्याप्प टिपेर गोजीमा हालौँ जस्तो देखियो कि है।
यहाँ छ चौतारी मन्दिर पनि छ।
यहाँबाट चाहिँ तिम्रो गाउँ पनि
ओ गाइज मेरो गाउँ पनि देखियो गाइज।
अँध्यारो किन भोक लाग्छ यिनीहरू, एकदम भोक लाग्ने खालि भोक लाग्यो भनेर। है गाइस हामी चाहिँ यात्राको हरा छैनौँ है गाइस, यात्राकै क्रममा हो। रमाइलो भइरह एकदम हिँडिरहेको छौँ होइन। बाटो अलि अप्ठ्यारै छ हाम्रोतिर आउने बाटो है, त्यही भएर अलि गाह्रो छ है। त्यस कारणले गर्दा हरियाली धेरै छ क्या हाम्रोतिर, बाटो अप्ठ्यारो, धेरै हरियाली छ। यहाँ चाहिँ हाम्रो यो माटो खन्ने खाल्टो हो है। यहाँ चाहिँ माटो एकदम रातो माटो, रङ भन्दा नि धेरै माटो पाइने भएर यसरी माटो खनेर लानुहुन्छ है, देख्न सक्नुहुनेछ। यहाँको विशेषता हो कि यो रातो माटो। टाढा टाढादेखि आउनुहुन्छ। हाम्रो घर आयो है फाइनल्ली, हाम्रो घर आइसक्यो आइसक्यो। ल, धेरै पछि म कम ब्याक भएको छु हाम्रो घरमा होइन, 1.5 वर्ष पछाडि हो कि। लाउरो छ बरु, लाउरेहरू आउँदै जान्छ नि यार है। हामी त ओहो पोखरा काम नै छैन, फुर्सद नै छैन भने जस्तो। राइडरले सक्दै सक्नु भएन होइन। यता चाहिँ धान खेत छ, यता नि खेत छ, यता बारी छ, बारीमा मकै रहेछ सानो। यहाँबाट चाहिँ हाम्रो घर जाने बाटो यहाँ बनाएको, बनाउँदै हो। ए थाक्रा त हाम्रो बाबाहरूले त थाक्रा दाउरा त कति हो कति हो यहाँ त है। हेर त मेहनती छन् यो घाँसको रुख त, भैँसी त जति पाले नि हुन्छ कि यो त खाने हो। अहिले टाढा भएर नत्र त पोखरा त ए दाउरा हो, थाक्रा दाउरा। हाम्रो चाहिँ यो तल घर जाने बाटो हो यो। यहाँबाट हामी अगाडि बढिरहेको छ। रुख त हाम्रो यो घाँसको रुख त कति छ भन्दा घोके जस्तो हुन्छ, भएको कुरा त भन्नु पर्छ। सुन्तलाको रुख, हाम्रो सुन्तलाको रुख सब हामीले लगाएको यो सब फुलबारी। म चाहिँ धेरै पछि ल गाउँबाट पोखराबाट घर आएको छु होइन। हाम्रो गोठ देख्न सक्नुहुन्छ, बाख्रा गोरु अनि भैँसी अनि भित्र पनि रहेछ पाठा, यता खोर। ए सुन्तला त कति हो कति हो, यता फुल। बा नमस्ते। हाम्रो यता भान्साकोठी भयो मेरो घर। ओ आमा नमस्ते। सन्चै हुनुहुन्छ? ढिलै भयो। आ बेसरी धुलो क्या भएको त नि? ल ल ल, चियाले गर्छ। हेलो, मोनिटाइजर हुँदै कि अब